मेरो चाहिँ चिकन अचार रेडी। एप्पल हो एप्पल। Very good. Car car छ? Very good. Hello everyone, नमस्ते, welcome and welcome back to my YouTube channel. So सिलगढीमा चाहिँ अहिले यस्तो डरलाग्दो पानी परिरहेको छ कि अन्त शीतल भइरहेको छ कि रुमहरूमा पनि गरमहरू चाहिँ हुँदैन हो। अन्त रातिदेखिको पानी परेको हेर्नु न, रहने नाम निशान छैन हो। अन्त म चाहिँ जस्ट उठेको, अहिले चाहिँ 7, 7:30 हुँदै होला। अन्त उठेर चाहिँ फ्रेस भएँ हो। अन्त छोरा पनि उठेर खेलिरहेको छ। अनि अब चाहिँ म जान्छु एकछिन यहाँ मार्केट हो, यहीँ अगाडि लाग्छ हाम्रै गल्लीमा। अन्त अब चाहिँ गइकन चाहिँ म चिकन ल्याउँछु हो, 1 केजी चिकन ल्याउँछु। आज चाहिँ मैले के भन्छ चिकन अचार बनाउने चाहिँ सोचिरहेको छु नि त, किनभने चाहिँ अब हतपति हामीलाई चाहिँ अब सब्जीहरू बनाइबस्नु कोही बेला टाइम हुँदैन क्या, अब नानीसँग छु नि त। सो त्यही भनेर चाहिँ चिकन अचार खानु पनि मन लागिरहेको थियो हो। अन्त त्यो चाहिँ भनेको अब रेडी टु it होइन, रेडी गरेर राखेपछि जहिले खाँदा नि भयो, भातसँग मात्रै खाँदा नि भयो, सब्जी छैन भने नि हो, अलिकति दाल छ भने भइहाल्छ होइन गाइस। सो त्यही भनेर चाहिँ म चाहिँ आज चिकन अचार बनाउने प्लानिङमा छु। अन्त अब चाहिँ म जान्छु चिकन लिनु जान्छु होइन ल, पानी परिरहेको छ हो सिलगढीमा चाहिँ, पानी रहने नाम निशान छैन, यस्तो शीतल छ, यस्तो शीतल छ। अहिले चाहिँ सिलगढी घुम्न आउनुभयो भने। सो साथीहरू, यहाँनिर चाहिँ मेरो चिकन मैले म्यारिनेट गरिकन राखेको छु हो। यो चाहिँ टोटल 1 केजी हो। यसमा चाहिँ मैले हल्दी, नुन, अन्त अरू चाहिँ केही मसलाहरू राखेको छुइनँ, अलिकति भेनिगर राखेको हो। सो अब चाहिँ म यसलाई मजाले फ्राई गर्छु। भैयाले पुरा बोन्सहरू लगाइदिएछ। साथीहरू, मेरो चाहिँ यहाँनिर मसला पुरा रेडी बनाइसकेको छु हो। अन्त चिकन चाहिँ मेरो अघि फ्राई भइसक्यो हो। अन्त लसुन चाहिँ यहाँनिर छ, लसुनलाई चाहिँ म डल्लो डल्लै लगाइदिन्छु, गोटा गोटै है। पहिला चाहिँ लसुन फुकाउँछु ल गाइस। यो चाहिँ चिकनकै तेल हो है, मैले आधी तारेर राखेको छु। गाइस, मैले चाहिँ लसुन डल्लो डल्लो राखेको थिएँ नि त, त्यही भनेर पहिला लसुनलाई फुकाउँदैछु हो। एकछिन 1-2 मिनट फुकेपछि चाहिँ अब अदुवा लगाइदिन्छु। स्मेल राम्रो आउँछ नि त्यसरी फ्राई गरेको चाहिँ। मैले चाहिँ पेस्टहरू गरिनँ क्या गाइस, किनभने मसँग मिक्सरहरू छैन क्या। अन्त मैले चाहिँ सबै कुरा काटेरै लगाएको छु हो। अब यो दुइटा लगाएँ, अन्त प्याज पनि अलिकति लगाइदिएको छु, किनभने अब त्यो 1 केजी चिकन त कति हुन्छ र है, अलिकति त हुन्छ घटेर हो, देखिहाल्नुभयो। अनि अब त्यो के भन्छ बनाउँदाखेरि धेरै दिनसम्म राख्ने होइन नि त मैले, यो त हामी 4-5 दिन पनि रहन्छ कि रहँदैन गाइस, त्यही भनेर प्याज पनि लगाएको। प्याजले हुन्छ नि त गनाउँछ भन्छ नि त गरममा। सो सिलगढीको वेदरै अहिले गरम छैन, शीतल छ, त्यही भनेर मैले प्याज पनि हाल्दैछु, because मलाई चाहिँ प्याज एकदम मनपर्छ नि त। अनि छोरा चाहिँ कराउँदै खेलिरहेको छ, पप्पा भन्दैछ उसले चाहिँ। अनि गाइस के भन्नु है, पानी परेर पापा मात्रै भन खै मम्मा भनेको। अन्त यहाँनिर चाहिँ पानी परेर सिलगढीको हालत चाहिँ के भन्नु है, शीतल चाहिँ शीतल छ कि गाइस, तर यताउता जाँदाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ क्या। ए यो मासुकै तेलमा मैले लसुनहरू हालिदिएको कि मजाले फुरिएन क्या गाइस। अब प्याज पनि, अब यो सँगसँगै प्याज, यो ग्रिन चिल्ली नि हालिदिन्छु। यसलाई चाहिँ मजाले पानी सुकिन्जेलसम्म यिनीहरूलाई चाहिँ मजाले अब खार्छु क्या यसमा तेलमा। अब यसलाई चाहिँ मजाले खार्छु, त्यहाँदेखि चाहिँ मेरो चिकन अचार रेडी हुन्छ हो गाइस। हेर्नु न पानीले भिजेर। अन्त यहाँनिर चाहिँ मेरो यो मसला, चिकनको लागि मसला भुन्दैछु हो। अन्त यहाँनिर चाहिँ करेला काटिरहेको छु, यसलाई पनि फ्राई गर्छु। यसलाई चाहिँ मैले नुनमा भिजाइदिइराखेको छु हो, किनभने मलाई चाहिँ त्यो नुनमा भिजाएर भने चाहिँ तितो लाग्छ क्या गाइस। यो बजारको करेला चाहिँ लोकल जस्तो हुँदैन, लोकल बरु तितो लाग्दैन क्या, यो बजारको चाहिँ पुरै तितो लाग्छ मलाई नि गाइस। अन्त साथीहरू, मेरो छोराको चकचक हेर्नु त, यहाँ त, यहाँ त, यहाँ त, पापा भन त, पापा भन त, पापा भन न, भाइ, एप्पल देखाउ त, एप्पल कहाँ छ? एप्पल, एप्पल हो, एप्पल। Very good, apple. लियो, कार खोइ, कार, कार, कार खोइ, कार, कार कहाँ छ? Very good. लियो, भाउ, भाउ, भाउ कहाँ छ? भाउ, भाउ, भाउ। डग, डग गर्दै उसले नि के भन्छ, डग देख्यो भने नि गो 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 गर्छ क्या, त्यो डगहरू भुक्छ नि, त्यसै गर्छ हो। लियो, हाम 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 कहाँ छ? हाम हाम हाम। हेर्नु ल, यस्तो छ कि उसको चाहिँ नक्कल। उयो हेर्नु न, ग्रेप्स चिनेको। हाम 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 गर। खै, मम्मालाई दियो, मम्मालाई, मम्मालाई दियो हाम हाम। छिटो छिटो छिटो। Thank you. Apple खाऊ तिमी, एप्पल खाऊ, एप्पल खाऊ, एप्पल खाऊ, एप्पल हो एप्पल। ए, खाएको रे। मेरो उता उयो डर छ। ए, मैले चाहिँ यसमा सबै मसलाहरू हालिदिएँ। अब चाहिँ यो चिकन हालिदिन्छु। यहाँ नि गाइस, 1 केजी चिकन चाहिँ यहीँ हरायो क्या। अब यसलाई चाहिँ मजाले चलाएर चाहिँ यसमा चाहिँ अब लगाइदिन्छु। यसमा अलिकति भिनेगर पनि हालिदिन्छु। मैले चाहिँ यहाँनिर भिनेगर र सोया सस राखिदिएँ हो गाइस। मेरो अचार रेडी भयो, रेडी टु it guys. साथीहरू हेर्नु, मेरो चाहिँ चिकन अचार रेडी भयो। ए, करेला पाक्दैछ हो। अन्त त्यहाँनिर चाहिँ चिकन अचार रेडी भएको छ। कस्तो भएको छ अहिले टेस्ट गरिकन बताउँछु है गाइस। चिकन अचार। अन्त अब चाहिँ यसलाई एकछिन फ्राई गर्छु हो। आज चाहिँ मेरो सुक्खा सुक्खा हुने रहेछ, करेला मात्रै छ हो मैले। सो साथीहरू, मेरो चाहिँ यहाँनिर खानापिना पाक्यो हो। यहाँ हेर्नु न छोराको काम। Thank you God भन, thank you God भन। टाउकोले यसले यसले। चिकन अचार हो, अन्त यो चाहिँ करेलाको फ्राई, अन्त यो चाहिँ राइस हो। म चाहिँ अब खाना खान्छु। को को भात खाने अरे गाइस? उसको घिउको चाहिँ नखाने अरे। दामी भएछ। तर यहाँ चाहिँ के मजा भयो भन्नु त, ड्राई ड्राई भयो नि त, यो पनि ड्राई, यो पनि ड्राई हो। अलिकति सुप भएको हुनुपर्थ्यो क्या यहाँनिर चाहिँ, केही चिज यस्तो दामी कम्बिनेसन हुन्थ्यो। छोरालाई कोकोनट ओइल लगाइदिन्छु हो। अन्त अर्को तेल चाहिँ मेरोमा अहिले छैन पनि, सो त्यही भनेर यसै लगाइदिँदैछु। छिटो छिटो अब चाहिँ कपाल कोरेर लाने हो। हेर त छोराको काम, लात्ता खानेर पिलित्त पारेर कपाल कोरेको मैले चाहिँ। केही गर्दा नि सुहाउँदैन हो, यो मेरो निधार पिलित्त खालको छ नि त। सो त्यही भनेर केही गर्दा नि सुहाउँदैन क्या। अन्त म त हत्तु लाग्छ कपाल स्ट्रेट गरौँ भने नि, अब नानी सानै छ, केयरिङ हुँदैन हो। अन्त स्ट्रेट गरेर नि के गर्नु अन्त, कहीँ जाने होइन हो। अन्त त्यही भनेर स्ट्रेट पनि नगरेको। अन्त त्यही स्ट्रेट गरेर चाहिँ मेरो कपाल पनि बिग्रेको। पहिला त कस्तो दामी थियो क्या क्वालिटी, जब स्ट्रेट गरेँ मैले त्यहाँदेखि चाहिँ मेरो क्वालिटी यस्तो लो क्वालिटी भयो, खत्तम भयो क्या। हेर चाहिँ, हेर न छोरा, जाऊ चप्पल लगाऊ, कहाँ छ चप्पल?
बाहिर चाहिँ पानी परेर शीतल भएको छ कि, भित्र पनि शीतलै छ कि, तर म चाहिँ नानीसँग कुदेर होला कि कस्तो डरलाग्दो गरम क्या, पसिना आएर हो। अब चाहिँ उसलाई पुरा लुगासुगा लगाइदिएँ हो। नानी, वाच देखाइदियो त, तिम्रो वाच उहाँ देखाइदिएन भिडियोमा, उहाँ देखाउ न, उहाँ भिडियोमा my new watch भन। ए, छोराको स्पाइडरम्यानको न्यू वाच।
सो साथीहरू, हामी चाहिँ मेला आइपुग्यौँ हो, आमा छोरा। अनि यहाँ देख्न सक्नुहुनेछ, यो सबै चाहिँ मेलाको एरिया हो। यो चाहिँ कहाँनिर लाग्दैछ भन्नुपर्दा चाहिँ यो चाहिँ पायल सिनेमा हल छ नि पुरानो हो, त्यसकै त्यो ग्राउन्ड थियो नि खाली जग्गा, त्यहाँ लागिरहेको छ हो। अनि मेरो छोरा चाहिँ यहाँनिर कार देखेर चाहिँ किनिदिनु किनिदिनु भन्यो, अन्त मैले चाहिँ उसलाई कार किनिदिएँ। अनि यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ हो आलु चाट हो। यो आलु चाट चाहिँ एकदमै टेस्टी थियो। हामी आमा छोराले चाहिँ टेस्ट गऱ्यौँ हो। छोरालाई चाहिँ मैले प्लेन पुरी दिइरहेको छु, किनभने यसमा चाहिँ हल्का पिरो हुन्छ भनेर हो। तर भैयाले चाहिँ पिरो हालिदिनु भएन रहेछ, किनभने नानी देखेर हो। अनि यो चाहिँ एकदम टेस्टी थियो। हामीले चाहिँ यो खाँदा खाँदै पानी पऱ्यो क्या गाइस, अन्त हामी चाहिँ छाता ओढिकन यो फिनिस गरिकन हामी त्यहाँबाट निस्क्यौँ हो। अन्त आजको हाम्रो मेला चाहिँ यतिमै खतम भयो। सो हजुरहरू पनि सिलगढीमा हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ यहाँनिर पायल हलमा चाहिँ के भन्छ मेला लागिरहेको छ, हजुरहरू पनि आएर भिजिट गर्नु सक्नुहुनेछ हो।
सो साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ हो, जस्ट आइपुग्यौँ। यस्तो डरलाग्दो गरम भयो कि नभन्नु सिलगढीको चाहिँ। टिकट चाहिँ मेलाको मात्र 10 रुपियाँ हो। अन्त हामी चाहिँ गएर आयौँ। अन्त नानीलाई चाहिँ मैले के भन्छ गाडीहरू खेलाइनँ हो, किनभने चाहिँ पुरा पानीले भिजेको क्या, अन्त त्यो पुछेर त कहाँ जान्छ होइन। अन्त पुछ्दै थियो, अन्त मैले खेलाइनँ पनि। अन्त हामी चाहिँ गयौँ, एकछिन घुम्यौँ हो। अन्त त्यो पाप्री चाट खायौँ, अन्त आयौँ हो। पाप्री चाट चाहिँ यस्तो दामी थियो कि यस्तो दामी, राम्रो लाग्यो हो। अन्त आउँदा आउँदै बाटोमा यो सब्जीहरू पनि ल्याएँ, आलु, करेला, प्याज ल्याएँ हो। यो बिस्किट लिएको छु हो, यो चाहिँ कोही कोही बेला भोकहरू लाग्दाखेरि खानु हो। सो साथीहरू, मेरो चाहिँ यहाँनिर आजको डिनर हो। यहाँनिर चाहिँ बिहानकै भात उब्रेको थियो, त्यसलाई नै फ्राई राइस बनाइदिएँ। अनि त्यो चाहिँ हो बिहानकै चिकन अचार हो। ए, कति धेरै चिल्ली छ हेरिहाल्नु। अन्त यो चाहिँ करेला बिहानकै हो गाइस। किन वेस्ट गर्नु है खानाहरूलाई, वेस्ट गर्नुभन्दा त बरु राम्रै छ नि त, त्यही भनेर खान्छु भनेर चाहिँ म चाहिँ आज यही हो। अझै भात छ क्या, अझै थुप्रो छ। सो त्यही भनेर चाहिँ अचार हेर्नु नै कस्तो मजाको देखिरहेको छ कि।